यहाँबाट बाहिर निस्केपछि विजयजीको गोदाई खान तयार हुनुपर्ने हुन्छ। त्यसकारण सबभन्दा पहिला म वातावरणसँग सम्बन्धित एउटा कविता सुनाउँछु।
प्लिज, प्रतियोगी कविता हो।
यो अप्रतियोगिता, कृपया प्रतियोगितामा नराखिदिनु होला।
अलि पछाडि उहीँ भित्तामै चट्टिनु राम्रो आउँछ फोटो, के अरे प्रकाश छ क्या।
शीर्षक छ कविताको माछाको पोस्टमार्टम। माछाको पोस्टमार्टम। गत वर्ष मैले पानीका पाइलाहरू भन्ने कविता सुनाएको थिएँ। यो वर्ष थेम पनि दिनुभएको थियो, अलिअलि त्यो थेम समेत जोडेर माछाको पोस्टमार्टम गर्न लागेको छु। समुद्री किनारामा एउटा माछाको पार्थिव शरीर, समुद्री किनारामा एउटा माछाको पार्थिव शरीर समुद्री छालहरूले फ्याँकिदिएछन् सखारै। मान्छेहरूलाई सोध्दै किन उसको मृत्यु किन? समुद्री किनारामा एउटा माछाको पार्थिव शरीर समुद्री छालहरूले फ्याँकिदिएछन् सखारै। मान्छेहरूलाई सोध्दै किन उसको मृत्यु किन? छालहरूको अर्थात् समुद्रको प्रश्नको जवाफ खोज्दै पोस्टमार्टम गर्न जुटेका विशेषज्ञहरूले उसको मृत्युको कारण दुनियाँलाई सुनाउँदा, हो उसको मृत्युको कारण दुनियाँलाई सुनाउँदा दुनियाँ स्तब्ध, दुनियाँ झसङ्ग, तर मान्छे, दुनियाँ स्तब्ध, दुनियाँ झसङ्ग, तर मान्छे। माछाको पेटमा भेटिएको प्लास्टिकको डल्लो, ग्लासका धारिला टुक्राहरू अनि च्यातिएको घाँटीको नसा, फुटेका रक्तनलीहरू, अक्सिजन छान्ने गिलको जालीमा रसायन र कार्बनका अवशेषहरू मृत्युका कारणहरू हो। प्लास्टिक, ग्लासका टुक्राहरू र प्रदूषित पानी माछाको मृत्युका कारणहरू। पोस्टमार्टमको रिपोर्ट सुनेर हिमालमा यति झस्कियो। पोस्टमार्टमको रिपोर्ट सुनेर हिमालमा यति झस्कियो, आफ्नो हिमाललाई निहाल्दै अनि हिमाल आरोहीहरूले फ्याँकेर थुप्रिएका प्लास्टिक र ग्लासका डङ्गुरहरू हेर्दै गौचरणमा गाई आत्तियो। गौचरणमा गाई आत्तियो, घाँसको बुझोसँगै चपाएर निलेको प्लास्टिकको थैलो सम्झिँदै जलचरहरू अत्तालिए। दूषित हुन थालेको आफ्नो जलाश्रय छान्दै खेत र बारीका पाटाहरूमा बाली नालीका बोट बिरुवाहरू तर्सिए। रसायनले चाम्रिन थालेको माटोमा कमजोर हुन थालेका जराहरू सुमसुम्याउँदै हो चराचर जगत झस्कियो। समुद्र, धरती र आकाश सबै तर्सिए, तर मान्छे लाग्छ मान्छेको चेत अझै खुलेको छैन। लाग्छ मान्छेको चेत अझै खुलेको छैन। उल्टै आफ्ना अवाञ्छित कर्महरूले जल, थल र वायुलाई बिटुल्याइरहेछ निरन्तर। र माछाको पोस्टमार्टम रिपोर्ट पनि मान्छेका लागि भने आआफ्नो स्वार्थको चासो बनेको छ, आआफ्नो कुरा बुझ्ने हतासो बनेको छ। मान्छेका लागि भने माछाको पोस्टमार्टम रिपोर्ट पनि आआफ्नो स्वार्थको चासो बनेको छ, आआफ्नो कुरा बुझ्ने हतासो बनेको छ। बरा मान्छे आफ्नै अस्तित्वमाथिको खतराप्रति बेखबर झैँ अनदेखा गर्दैछ अझै। ऊ चेतनशील प्राणी अरे, फेरि पनि चेतनाकै खेलो फड्कोमा रमाइरहेछ। चेतनशील प्राणी अरे, फेरि पनि चेतनाकै खेलो फड्कोमा रमाइरहेछ। ऊ विवेकशील प्राणी अरे, तर पनि विवेकलाई नै नजरबन्दी बनाइरहेछ। हो, विवेकलाई नजरबन्दी बनाइरहेछ।
यहाँ हुन्छ बासु सर।
धन्यवाद। मेरो यो।